यो फिलोसोफर जसको बारेमा अब हामी कुरा गर्न गइरहेछौँ, यो फिलोसोफरले जस्तो खालको प्रश्न सोधेको छ, त्यस्तो प्रश्न सायदै हिस्ट्रीमा अरू कुनै फिलोसोफरले सोधेको छ। अब 10 वर्ष फ्रेडरिक नित्सेलाई डिपली पढिसकेपछि यो फिलोसोफरको कन्क्लुजन के थियो भन्दाखेरि, ह्युमन काइन्डले फ्रेडरिक नित्सेलाई कहिले पनि राम्रोसँग बुझेन र उनको फिलोसफी काहीँ न काहीँ नित्सेको फिलोसफीबाट इन्सपायर्ड भएको पनि देखिन्छ। उनको फिलोसफीले मोडर्न एक्जिस्टेन्सियलिजमको फाउन्डेसन राखेको देखिन्छ र उनलाई फिलोसफीको हिस्ट्रीको one of the most important पर्सनालिटिजमा मानिन्छ। Understanding Philosophers and Their Ideas episode, Martin Heidegger. Martin Heidegger सायद नाम धेरैले सुन्नु नभएको होला, त्यसैले यो भिडियो उनको बारेमा हो र यो भिडियो र यो पछिको आउने भिडियोजहरू उनको फिलोसफिकल आइडियाजहरूको बारेमा हो र धेरै नै इन्ट्रेस्टिङ र धेरै नै डिपली एनालाइज गर्नेछौँ हामी। हाइडेगर एउटा जर्मन फिलोसोफर, 1889मा उनको जन्म हुन्छ एउटा क्याथोलिक परिवारमा। उनलाई फिलोसफीले क्याप्चर गर्यो र युनिभर्सिटी अफ फ्राइबर्गमा उनी एडमन्ड हसलको स्टुडेन्ट भए। हाइडेगर एडमन्ड हसलको सबैभन्दा ब्रिलियन्ट स्टुडेन्टमा पर्छन् र अन्तमा उनको सक्सेसर पनि हुन्छन्। र जब नाजी मुभमेन्ट हुन्छ, हाइडेगरले नाजी मुभमेन्ट जोइन गर्छन् र आफ्नो टिचर एडमन्ड हसल जिविस भएको कारणले उनलाई त्यो युनिभर्सिटीबाट ब्यान गर्न हेल्प पनि गर्छन्। यो बिट्रियल जुन छ, यसलाई फिलोसफीको हिस्ट्रीको one of the most darkest मोमेन्टमा गनिन्छ। तर हाइडेगरको फिलोसफी एकदमै एक्स्ट्रा अर्डिनरी छ। उनको फिलोसफीको सबैभन्दा फन्डामेन्टल क्वेसन हो, बिइङ के हो, एक्जिस्ट गर्नु केलाई भनिन्छ र सबैभन्दा इम्पोर्टेन्ट, हामी यो वर्ल्डमा कसरी एक्जिस्ट गरिरहेछौँ। तर उनको बारेमा हुने चर्चाको विषय के हो भनेदेखि, how can a terrible human being give such a good philosophy? प्रश्न अब तपाईँलाई, मलाई र जति मान्छेले पनि हाइडेगरको बारेमा जान्न खोजिरहेछन् उनलाई हो, के हामी उनको आइडियाज र उनको एक्सन्सलाई अलग गरेर हेर्न सक्छौँ या सक्दैनौँ? He was a man of extraordinary ideas but unforgivable actions. र नेक्स्ट एपिसोडमा हाइडेगरको सबैभन्दा important work, Being and Time. See you in the next one.